आशा दिदी उता हुनुहुन्छ। आयो नि। अब यहाँ पनि।
किन बारी हटाएर हामी चाहिँ यहाँ भिडियो सुट गर्न लाग्यौँ बडीले र मैले। म हेर्नु म केटो हेलो गाइज, नमस्ते, welcome back to new video. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै ठिकै छु। अनि आज भलक रहेको छ मेरो घरदेखि, म बुटोलदेखि अस्ति आएको, त्यसपछि गाउँ आएपछि म भलक बनाउँछु भन्छु नि त्यहाँ, त्यही भएर म भलक बनाएको लङ टाइम पछि। अनि आज चाहिँ हामी भर्खर उठेर चियाहरू खाएर अनि नास्ता सास्ता खाएर अब खानासाना खाएर हामी मकै खान जाने आज सानो सुरुको। अनि त्यही भएर त्यसै घाम लाहा, राति त पानी परिरहेको थियो। अनि फेरि यहाँ पछाडि हुनुहुन्छ मेरो भाइहरू, हाई भनौँ। अनि चाहिँ हाम्रो गाउँ देखाइदिन्छु ल, कस्तो राम्रो हाम्रो बाख्रा देखाइदिन्छु। हाई, हाम्रो बाख्रा चाहिँ दुईवटा बाख्रा, एउटा बाख्रो। अनि यहाँ चाहिँ घाम लाहा राम्रो भयो, घाम लाहा। ठुलो बुवा चाहिँ उता बस्नुभयो। अनि हाम्रो घर चाहिँ उता, अनि यता पनि छ। त्यसपछि अब हामी अहिले भेट्छौँ ल, भात बनाउँदै हौँ। अनि यता चाहिँ हाम्रो माइली आन्टी है ल,
How are you?
माइली आन्टी ठङ ठङ हेरेर बस्नु, केही बोल्नु न यस्तो मेरो युट्युब फ्यामिलीलाई। नमस्ते, मेरो नाम भन्नु
नमस्ते, मेरो नाम भिरबारी गोलपोखरी मिलन चोक। अरू समस्या परे बताउन होला, अरू केही पनि छैन।
एउटा। अनि यता चाहिँ भाउजू हुन्छ, हेलो। यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ।
मेरो नाम चाहिँ मन्जु कामी हो। अनि म चाहिँ धुर्कोट 4 जस्तो गोलपोखरी पिप्ला रुखमा बस्छु। म चाहिँ उहाँ भलकर गोलबहादुरको बुहारी हो।
गोलबहादुरकी बुहारी।
अनि म उहाँ भलकरको साइली बुहारी, के अरे।
अनि हामी चाहिँ यता भात बसाल्दै हौँ, चिया पनि खायो। भाइ बहिनी चाहिँ उता बाहिर, हामी अहिले भेट्छौँ। म चाहिँ यता बाटोतिर हो। यताबाट चाहिँ कस्तो राम्रो गाउँ देखिन्छ, पारी नयाँ गाउँ हेर्न सक्नुहुन्छ। राति कति ठुलो पानी आएको थियो, अहिले त घाम ला आनन्द। उहाँ चाहिँ मान्छेले मकै खान लाहन्। अनि यता चाहिँ ठुलो मम्मीको घर छ। ठुलो मम्मीको घर चाहिँ यहाँ बाटोमा फुल छ, हेर्नुहुन्छ फुल। यहाँ चाहिँ हाम्रो ठुला मम्मी र ठुला बुवा हुनुहुन्छ। ठुला बुवा हाई। यहाँ दाइले पनि हेर्छ कि भलाको कि ठुलो मम्मी हाई गर्नु त, हाई गर्नु।
के गराउने हो?
अब हाई के हाई गर्ने?
हामी चाहिँ ठुलो मम्मी पल्टेर ठुलो मम्मी हो होइन कि भिडियो बनाएको कि।
ए हो र, तिमीले भिडियो बनाएको हो?
त्यस पछाडि
ए भिडियो कहाँ पठाउने भिडियो हो?
यो युट्युबमा राख्ने हो, युट्युबमा मान्छेले हेर्छन्, लाइक कमेन्ट हानिदिन्छन्, राम्रो आउँछ कि केही हुन्न।
र मेरो त राम्रो आउँदैन नि छोरी, आउँदैन भने मैले त्यो भिडियो गर्न मनै लाग्दैन कि राम्रो आउन्न र मेरो फोटो।
अनि चाहिँ यतिकै यतिकै गर्छ, ठुलो राम्रो आउँछ कि राम्रो आउँछ।
त्यो भएर छोरी मैले फोटो नखिचेको।
हामी चाहिँ अहिले मकै खन्न जाने हो। ठुलो बुवा चाहिँ उता हाँसेर बस्नुभयो। हामी चाहिँ यत्तिकै भिडियो गर्ने हौँ। अब हामी मकै खन्न।
मेरो छोरीसित भिडियो गरेको हो, मेरो आशा छोरीसित।
सबैले माया गर्नु ल भन्नु,
सबैले माया गर्नु होला, राम्रो नराम्रो भए पनि हुन्छ।
सब्सक्राइब गर्नु ल भन्नु।
जान्दिनँ गर छोरी।
ल बाई। हामी चाहिँ बारीमा जाने। हामी चाहिँ हाम्रो घर कति ठुलो गुलाबको फुल थियो, भाउजूले काटेर फेरि सानो गराउनु भयो। यतातिर माइली आन्टी बिहा के अरे एक्सर्साइज गर्छ बिहान एक थाल खाएर। माइली आन्टी चाहिँ एक्सर्साइज। यो चाहिँ हाम्रो के अरे धुपी सल्लो, पहिला कस्तो मरेको थियो नि त यो, यिनी अहिले जिउँदो उता पनि छ त्यहाँ चल्ल।
अहिले जिउँदो भएको छ।
अनि हाम्रो फुल हेर्नुहुन्छ, आइया कस्तो खुट्टा बिजायो यार। गुलाबको फुल, फुल राम्रो गुलाबको। आन्टी साइड भन्नुहोस् त
बासामा लिनु गर पत्र दुखी साथीको जवाब दिनु गराउनु
ल, फेरि ल ल फेरि फुल राम्रो गुलाब छिटो भन्नु न प्लिज।
भन्दिनँ म त केही पनि जा के लेख्न के लेख्न।
सानै घर आएर कस्तो भयो?
हेलो,
How are you भन्,
राम्रो रमाइलो भयो होइन?
how are you भन् को सानै।
फुल कस्तो राम्रो, फुल राम्रो गुलाबको काँडा भए नि बास्ना ल्याउनु सानीको टाढा भयो नि। बाई गाइज। खुट्टा बिचाइ भाइ।
हेलो।
खाना बनाउँदैछु। भाउजू र आन्टी चाहिँ खन्न गइसक्नु भयो, सानो सुर्को छ नि त, त्यही भएर म चाहिँ अब दाल बनाएँ, दाल झान्छु, झानेर यिनी भाइ बहिनीलाई खानिदिएर म पनि बारीमा जान्छु। अनि नानीले चाहिँ कति काम गर्छ, नानी चाहिँ यता प्याज काट्दै। हेलो, आर्जुले चाहिँ प्याज काट्दैछिन्। अब दुईवटा हिरो चाहिँ कता गहन्। अब म चाहिँ छिटो छिटो दाल झार्दा म पनि बारीमा जान्छु। अहिले ल बारी चाहिँ अब मकै खान जानु लागेको। भाउजू चाहिँ अघि गइसक्न, अनि भाउजू र आन्टी अघि जानुभएको।
हेलो
अनि बारी जाँदा कस्तो भयो? आऊ मकै चाहिँ यत्रो भन्।
गाई चाहिँ यहाँ आलु हेर्न सक्नुहुन्छ होला।
अहिले तल गएर बनाउने क्या अब तिमीले सिस नह राम्रो आऊ है। ए बा घुँडो दुख्छ बारीमा झर्दा त यार। अब हामी चाहिँ मकै खान थोरै हो, त्यही भएर अब भ्याएर घर आउने हो।
गाई म त आरु खाँदै आइछु।
अँ क्या आऊ आऊ छिटो आऊ। हाम्रो मकै देखाइदिन्छु, बारी देखाइदिन्छु। र गाइजहरू
गाई म आरु खाँदै आइछु है, हेर्नु।
के रे
म आरु खाँदैछु है गाई, हेर्न सक्नुहुन्छ होला।
हो र हजुरले आरू खानुभयो। हामी चाहिँ बारीमा आइसक्यौँ।
आसपास खोइ
यस्तो गाउँ चराहरू करायो कि कहाँ हो फुल। आऊ आमा कति धेरै है, धेरै रहेछ भाइ। खन्न कति तौलो हो। दामले आऊ है। हामी चाहिँ तल चाहिँ मस्तै मस्तै थियो बारी खनेर भ्याउनु भएको भाउजूहरूले। अनि फेरि सानो सुर्को हो, त्यही भएर हामी चाहिँ यहाँ खन्न ल आहम। अब पानी ल्याइस्। हाम्रो चाहिँ यो बारी यो झारै झार रहेछ कि तल्लोको त खन्यौँ, तल तल नि बारी यहाँ पनि बारी। आइज आइज आर्जु। अँ झार गोडा तिमीहरूले बरु। हामी चाहिँ आन्टीहरूले भाउजूले चाहिँ खन्दै हुनुहुन्छ। अब पानी खाएर हामीले खन्छौँ। तिनीहरू चाहिँ उता आउँदैछन्।
गाइजहरू हामी चाहिँ मकै खन्न आइसकेका छौँ। सानो उहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, दिदी मैलिन्टी अनि पछि मम्मी हुनुहुन्छ। यहाँ चाहिँ सानो सानो छन्। फेरि यहाँ छन्। म फेरि यहाँ झाड गोड्दैछु।
अनि आशा दिदी उता हुनुहुन्छ। आयो दिदी।
गाइजहरू यहाँ चाहिँ झारहरू गोड्दैछन् आर्जुले र सानोले। यता चाहिँ खन्दैछन्, म नि यता हुँ। अझ यत्रो खन्न देखियो गाइजहरू
हेलो, सासूजीले चाहिँ खन्नु भएको छ, मम्मीले अनि मैलिन्टीले। यहाँ चाहिँ हामी चाहिँ झार गर्ने पार्टी हो। अनि
खनेर आइसकेका छौँ। मैले आन्टी चाहिँ थकित अवस्थामा भाउजू
मैले आन्टी साइड
हल्का साइड हाल्नुहोस्।
त्यही गुफामा राखेँ।
गुड, हजुरलाई गुड छ है।
गोठ यता चाहिँ ल ल यसरी बोल,
ओके,
यसरी थकित
गाइजहरू हामी उठ्न गाइजहरू ए
ल रुक ल ए बा कहाँ गयो रुकै।
कहाँ कहाँ
भर्खर मकै खनेर भ्यायौँ, सुर्को थियो त्यही। ए त्यहाँ मेट्दै हुन्छ आन्टी भाउजूले। सानो चाहिँ यता छ्या
खानु दरियम दरियम
लास्टै गर्मी भयो, दौड ढाड दुखामा।
मकैबारी दरियम दरियम।
अब चाहिँ हामी घर जान्छौँ, घर गएर भेट्छौँ। हामी चाहिँ अब घर जान लाग्यौँ, भ्याएर घाँस काटेर। सानो चाहिँ उता उयो त आन्टी पछाडि, भाउजू अगाडि, सानो अगाडि, म बिचमा। भोक लाहा कति सानो भोक लाहा हो र। ल हिँड अब घर गएपछि ल अब खाना खाने बेला। अघि नै बारी हटाएर हामी चाहिँ यहाँ भिडियो सुट गर्न लाग्यौँ बढीले र मैले। म हेर्नु म केटो, यिनी फेरि ब्याउली। उता आन्टीले चाहिँ आरू खान लाग्नु। उहाँ भाउजू बस्न, भाउजू चाहिँ यति हाँस्न होइन। ओहो हाम्रो के अरे डिटी सप के अरे जुत्ता लाएर भा अप्सन बोलाइदिनु हौ त्यहाँ आइसक्यौँ उतिखेरै। त्यहाँ कालो लगाएर गाह्रो भएछ। अनि यहाँ चाहिँ आरू खाने ग्याङ, ए आरू
यो लगाइदियो त आशा दिदीलाई के
यिनलाई केही थाहा छैन कि माई आन्टीलाई, साँच्ची हो।
हामीले यो हामीले टिपेका
कसले आयो टिपेको हो र। अब हामीले आरू खान्छौँ ल।
पनि किन्न पर्यो, मैले पनि किन्नु पर्यो नि त।
दिन अप्सन यति
यो दिदीलाई त खाएर
खुर्सानीसित खाए ल।
गरिदिएको
र अनि कपडा धोएर भाउजू चाहिँ नुहाएर कपडा धोएर सुत्नको, म चाहिँ भर्खर कपडा धोएको। त्यसपछि लास्टै भोक लागेर भाउजू सुतेर भर्खर उठ्नको। अनि हाम्रो माई आन्टीलाई त हजुरले चिनिसक्नुभयो होला, मेरो युट्युब मेरो भ्लगमा दिनदिनै आखुवाइ गर्नुहुन्छ। उहाँ चाहिँ मेरो साथ छोड्न सक्नुहुन्न गाइजहरू, हेर्न सक्नुहुन्छ। हाम्रो मैले चाहिँ त्यसै मैले चाहिँ कपडा धोएर ऊ सुकाएको। अब रात पर्न लाग्यो नि त, यहाँ पानी आउन लाह। भाउजूले चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ, ए नास्ता बनाउँदै हुनुहुन्छ। केटाकेटी चाहिँ कता गहन ऊ आरू लिएर आएन क्या तिनीहरूले। ओइ ऊ उहाँ कति आरू ओसारे होइनन् बाई माइली आन्टी यिनीहरूले नि त उहाँ खानुहुन्न। अब हाम्रो फुल चाहिँ बिहान पनि देखाएको, अहिले पनि कस्तो राम्रो भयो नि त हाम्रो फुल, गुलाबको फुल। भाउजू देखाउँछु हामीले के नास्ता बनाउँदै खाऊँ। हामी चाहिँ चाउचाउ र अन्डा नास्ता बनाउँदै हुनुहुन्छ। तिमीले यति आरू लिएर ओसारे हिँड भन।
गाइजहरू सक्नुहुन्छ।
ए यो पागल
गाइजहरू
नचल के। अब हामीले आरू खान्छौँ। देख्दै मेरो चप्पल हाल्यो ओइ सानो यता भाइज।
किरा परे खानको।
माइल चाहिँ खतरा यिनको अरूहरू त किरा परेखान् भन्छन्। अब चाहिँ हामी नास्ता खाने बेलामा छौँ ल। नास्ता पनि आइसक्यो हुन्छ। चाउचाउ डनहरू चाउचाउ खाँदै खान्।
गाइजहरूले धेरै आलु खान्छ, त्यही भएर
के को धेरै आरू खान्छ, नफाल अन्डा, मैले राखिदिउ है अन्डा नखा पार।
त के हो
कस्तो खास तातो
एकचोटि पनि खाएको। गाइजहरू हाम्रो नास्ता पाकिसकेको छ, हेर्न सक्नुहुन्छ चाउचाउ। अनि यहाँ अप्सन छ हाई भन, आशा दिदी आउँछ, आशा दिदी हाई भन्नु त।
के को आयो चाउचाउ
उता फेरि आशा यहाँ किचन छ, माथि पनि एउटा घर छ।
अहिले तल गर हो त्यसरी बोला
अनि पछि आज हामीले मकै खाने काम कति हामीले त आज र मैले त झाडु गऱ्यौँ।
जाडो बनाइदिनु फुहरू
अप्सन दाइ स्कुल जान,
ए तल तल
अप्सन दाइ फेरि स्कुल जान थियो। अनि आउनको हामीले
हेलो गाइज, आज चाहिँ भिडियो के कस्तो लाग्यो सबैजनाले मैले लाइक गरेर कमेन्ट गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु। आजको भिडियो म एन्ड गर्छु। भिडियो एन्ड गर्दा चाहिँ रात पर्यो, अघि लाइट पनि आएको थिएन, त्यही भएर अनि आजको भिडियो एन्ड गर्छु। सबैजनालाई मलाई लाइक कमेन्ट सेयर गरिदिएर बाई।
बाबा।